परीसँग प्रेम गर्नु छ जोसँग प्रेममा परिसकेपछि फेरि घरि घरि प्रेममा पर्नै नपरोस्।
सबैलाई यही त भन्छ होला हैन?
अमेरिकाको बीच अब केही बाधा नआओस्।
कविता, ऊ अमेरिकन भिजावाला दमादको चक्कर में आधा नेपाल, आधा नेपाल।
नेपाली फिल्म क्षेत्रमा ठूलो भिडन्त मायावी,
जसलाई सधैँ आफ्नो वरिपरि
लाज शरणम् र फेरि रेशम फिलिली।
पशुपतिनाथ जाने।
यी तीन फिल्म एउटै दिन रिलिज हुँदैछन्। कुन फिल्मले दर्शकको मन जित्ने, कुनले बक्स अफिसमा राज गर्ने? आउनुहोस् छोटकरीमा बुझाउँ। सबैभन्दा बढी क्रेज छ फेरि रेशम फिलिलीलाई।
पासपोर्ट त ठिक छ नि तेरो?
यसको टिभीको सेकेन्ड।
किनभने यसको पहिलो भाग सुपरहिट भएको थियो, गीत सङ्गीत पनि हिट थियो अनि क्यारेक्टरहरू पनि दर्शकलाई मन परेको थियो। तर सबैभन्दा दमदार कमाई गर्ने सम्भावना छ मायावी हो।
आलु टाइप जेम्मा नै फिट।
किनभने यो फिल्ममा नयाँ प्रविधि, उत्कृष्ट भिजुअल इफेक्ट र अनौठो कथावस्तु छ जसले दर्शकलाई हलसम्म तान्न सक्छ। अब कुरा गरौँ लाज शरणमको। ट्रेलर हेर्दा फिल्म भावनात्मक देखिन्छ, राम्रो सामाजिक कथासँग आउँदैछ जुन दर्शकलाई मन पर्ने सम्भावना छ। तर बक्स अफिसमा बलियो पकड जमाउन सक्ला त? अब कुरा तपाईँको, कुन फिल्म हेर्ने योजना छ, कुन फिल्म सुपरहिट हुन्छ कमेन्टमा लेख्नुहोस्। नेपाली सिनेमालाई माया गरौँ, हलमा गएर फिल्म हेरौँ। तपाईँलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।
पासपोर्ट चोर।